Good morning from Dhorpatan. हामी चाहिँ अहिले बिहान 5 बजे उठेर अब बुकि पाटन हेर्नुको लागि हिँड्दैछौँ। यो हामी जहाँ बस्यौँ नि, यो बस्ने ठाउँ 4000 मिटरको हाइटमा छ भने यहाँबाट हामी अब लगभग लगभग एक्स्ट्रा 200 मिटरको हाइटमा जान्छौँ र त्यहाँ चाहिँ बुकि पाटन हेर्नेछौँ। बुकी पाटनमा चाहिँ लाई चाहिँ भेडा पाटन पनि भन्छ। त्यहाँ चाहिँ एकदम धेरै भेडाहरू सरिरहेको हुन्छ, एकदम धेरै फुलहरू फुलिरहेको हुन्छन्। अब हामी त्यो एक्सप्लोर गर्नको लागि बिहान बिहानै सबैजना लाग्नेछौँ, तर सबै छोडेर गइसके, गणेश भाइहरू मात्रै पछि रहेछौँ। Let's see कि वेदर अहिले एकदम क्लियर खुलेको छ होइन। Let's see अब त्यहाँ पुग्दाखेरि पनि यसरी नै खुलोस् भन्ने हाम्रो चाहना हो। पुरै फाट पाटन यो भेडा चरिरह देख्दा पनि आनन्द आउने ठाउँ क्या फेरि। भल सबै यहाँ र
भिडियो बनाउनु भिडियो एउटा। ल यहाँ रहेछ दामी ठाउँ है, आनन्दको।
अहिले चाहिँ हाम्रो फुस्रेबाट अब टिका धारापट्टि यात्रा सुरु हुँदैछ। यहाँ फुस्रेबाट 2 किलोमिटर पर गएपछि टिका धारा आइपुग्छ। टिका धाराबाट चाहिँ माउन्टेन रेन्ज देखिन्छ भन्ने आशाले हामी हिँडिरहेछौँ। अहिले त पुरै खुलेको छ, अब त्यहाँ पुग्नेछौँ, फेरि लाग्दैन कि के हो गर्छ कि
देखिन्न बरु पारी त्यत्रो पारी नै हुन पऱ्यो खुर्सै।
हेरौँ। यहाँ चाहिँ कस्तो के ए देउराली बनाउनु खोजेको कि के हो, देउराली बनाउनु खोजेको होला। के बस्ने ठाउँ बनाउनु लाग्यो है?
हजुर हजुर, बस्ने ठाउँ
बस्ने ठाउँ बनाउनु लाग्यो? ए तपाईँहरू कहाँ आउनु हो?
रुकुम, रुकुम रोल्पा।
अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ त नि?
यता भेडीगोठ छ।
ए भेरी गुड।
हाम्रो विधि छ नि यहाँ।
यता कता
रुकुमबाट भेडीगोठ लिएर आउनु भयो त? हजुर।
कता पर्छ रुकुम?
रुकुम यता
कति लाग्छ हिँडेर तपाईँहरूलाई?
2 दिन लाग्छ, 2 दिन।
2 दिन लाग्छ है? ए के के पाल्नु भएको त होला?
हजुर,
के के पाल्नु भएको वस्तु
भेडा बाख्रा
कति छ?
होला समथिङ के 1800 जति।
1800 जति। ए यहीँ चराउने सबै होइन?
यही छ
बुकी पाटन भने कुन हो? हजुर बुकी पाटन भने चाहिँ कुन हो?
बिचमा के यही हो,
यही हो।
यही हो? ए अनि टिका धारा चाहिँ पर?
टिकाधारा यही हो।
टिका धारा पाटन भने यही हो।
ए होइन? ए ल हस् हस् ल।
यो हजुर यो।
हामी चाहिँ ठ्याक्कै यो बुकी पाटन आइपुगेको छौँ। यहाँबाट मनोरम दृश्य देख्न सकिन्छ। चराउन ल्याएका भेडाहरू यहाँ तल यहीँ राख्ने गरिन्छ। अनि उहाँहरूको गोठालो पनि हुन्छ, 5-6 जना मान्छे। उहाँहरू वर्षको 5-6 महिना त यहीँ बस्नुहुन्छ, त्यसपछि मात्रै उहाँहरू चाहिँ अनि माथि लाग्नुहुन्छ। जाडो गर्मी महिनामा तल बस्नुहुन्छ भने जाडो महिनामा झन् आफ्नै गाउँ फर्किनुहुन्छ। देख्न सक्नुहुन्छ भेडा हेर्नु त, यतिमा यहाँ 1800 भेडा रहेका छन्। भेडा बाख्रा गरेर 1800 छन्।
ल जाउँ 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 जाउँ, काम छैन यहाँ बसेर। जति ढिलो गऱ्यो उति हामीलाई
जाँदैन होला यो अहिले।
हामी चाहिँ अहिले कति बजे? यतिखेर 6:30 भयो होला होइन, अलिक बढी भयो कि? 6:30 भएछ। 6:30 बजे ढोरपाटनको बुकी पाटन भन्ने ठाउँमा, साथै यो अब टिका धारा भन्ने ठाउँमा चाहिँ आएर बुकी भने यही फुलहरू त नि, तर खाइसक्यो सबै छैन। आएर यहाँ भेडा हेरियो होइन, भेडा चरेको लगभग लगभग 1800 भेडा चरे हेरियो देखियो। तर यिनीहरू रातभरि यति भयो भने के हो यिनीहरूलाई गोठ हुँदैन यिनीहरूलाई?
हो नि, यही हो कहाँको गोठ सम्भव हुने
ओहो, अहिले हामी आउँदा चाहिँ हिमाल पनि देखेको थियो भने अहिले सर्लक्कै हुस्सुले ढाक्यो है। हामी सेमी लकी रहेछौँ, अलिअलि देख्नु पाइयो।
त्यसो हो। त्यहाँ हामी नभुलिकन यता आएर फर्किँदा त्यता गरे भए
हो त्यो गरेको थियो नि त्यो। हिलो कसो छ
ल हाम्रो टोली जाउँ है, निक्लौँ। टिका खै टिका
टिका आउँदैछन्
पछाडि
छैन, सबै ढाकै ढाक्ने त। ओहो,
अहिले मिलाएरै भने एउटा
1800 छ अरे यहाँ। अरे
कुन महिना लगाएपछि यता ल्याउने हुन्छ?
एक महिना।
जेठमा ल्याउने अनि भदौसम्म 4 महिना घर धान छोडेर 4 महिना भेडी गोठा ट्याक्क यहाँ आउने भइयो।
हजुर।
अनि त्यहाँदेखि फेरि घरमै हुन्छ फेरि, अनि फेरि घरमै
अनि फेरि माथि जाने
माथि भने
रुकुम।
अनि उता चाहिँ अलि घाँसहरू नहुने भएर हो यो सिजन के के हो?
होइन, घाँस हुन्छ, जुका हुन्छ त्यता।
त्यता बढी जुका हुन्छ। अनि यहाँ हाम्रो भेडोहरू ब्यायो यताउता भने नि के गर्ने? चिसो छ, चिसो छ यस्तो।
चिसोमै हो बस्ने।
एउटा भेडा कति बेच्छ तपाईँहरूले त? एउटा भेडा कति बेच्छ?
फेरि हो 4-15 हजार।
12-15 हजार हाराहारी।
बेसी घुमेकोलाई त्यति 35,000 पर्छ साँढेलाई।
व्यापार व्यवसाय गर्नुहोस्, राम्रो गर्नुहोस्, उन्नति प्रगति गर्नुहोस्।
अब यो भ्यू खुल्नु कतिको सम्भावना छ दाइ?
हाम्रा छिमेकी जिल्लाका मान्छे।
दाइ यो अब खुल्छ, खुल्ने सम्भावना कति छ अब?
हजुर, खुल्न सक्छ।
खुल्नु सक्छ है?
नखुल्न सक्यो। कोही त कुरेर बस्छन् 2-3 दिन।
यहाँ खुल्नलाई
खुल्छ कि खुल्ला जस्तो छ, खुल्छ।
पानी छ थोरै।
4 दिनमा त लगातार भएर झर्ने समेत हुँदो रहेछ। त्यो परिहाल्यो भने भनेर त्यसरी ट्रेनिङ गराउने क्या। अहिले इभन अहिले त रहेछ नेपालमा त्यस्तो भएर रुख रुखमा कसले झिक्यो, रुखको माथि बन्ने क्या।
बाटो चाहिँ डेन्जरै छ है, ओह्रालो बाटो। यो नङ खाँदैन भने जुत्तामा पुरै चिप्लो हिलो पनि छ। कन्ट्रोल भयो भने सिधै तल पुग्छ है फेरि। यहाँ साथीहरू अगाडि पुगिसक्यो, सिधै तल पुगेर अनि तेर्सिनुपर्छ है। यहाँ लगभग लगभग हामीलाई अब आधा घन्टाभन्दा अलिक बेसी लाग्छ होला हामी बसेको ठाउँ पुग्नलाई। हेलो, अहिले हामी चाहिँ अब के अरे बुकी पाटन र टिका धारा पुगेर त्यहाँबाट माउन्टेन भ्यू हेरेर एकछिन खुलिएको थियो होइन हिमाल सर्लक्क, त्यतिखेर अनि माउन्टेन भ्यू हेऱ्यौँ। अनि त्यहाँ रहेका भेडाहरू चरिरहेको भेडाहरू पनि यसो हेऱ्यौँ र अनि हामी अब फेरि आफ्नै गन्तव्यमा लागेको छौँ। गन्तव्य हाम्रो अहिले हिजो बास बसेको होटल हुनेछ। त्यसपछि झोला प्याक गरेर हामी लाग्नेछौँ ओह्रालो। लगभग लगभग 2-3देखि 3.5 घन्टामा हामी ढोरपाटन तल बेसी पुग्छौँ होला। त्यहाँबाट खाना खान्छौँ, अनि खाना खाएर एकछिन रेस्ट गरेर हामी लाग्नेछौँ वहाँ बुर्तिबाङतिर।
बुढोलाई माथि पुर्याइदिएर आएको रौसी लगेको थियो। अनि के भनेको छ, सानोतिनो खाना खाइयो भने,
जाँड ल्याइदियो भने चाहिँ
सानोतिनो खाना खाइयो। अनि जाँड लिएर आएर बुढोले घिउ पारेको थियो, घिउ बोकेर
बाइचान्स त्यो बुढो एक्लै बस्ने त होइन होला, कोही होला नि साथी।
त्यस्तै सबै हुन्छ गोठ बस्ने।
आफ्नो आफ्नो गोठ छ।
ऊ त्यहाँ छ नि 5 जना थियो नि अहिलेको, त्यस्तै ग्रुप हुन्छ।
अँ, त्यस्तो सिफारिस गरेछ। त्यो सिफारिस गर्दाखेरि उता महिला सिफारिस गर्ने ठाउँमा त्यहाँ त वैकल्पिक हुन्छ नि खुल्लाको वैकल्पिक लिएर त्यहाँ चारजना थपिएछ। थपेपछि अब सिफारिस भयो भनेदेखि त्यस्तो।
उसमा आयो भने नि त।
अहिले चाहिँ हामी अझै मौसम ठ्याक्कै चेन्ज भएर हुस्सु सरर तल माथि आयो, ढाकियो पुरै। यहाँबाट 5 मिनट अगाडि पनि नदेखिने भयो।
काट्न पर्ने भयो त।
बिहान हामीले पपकर्न खायौँ, मकै खायौँ, अन्डा खायौँ, चिया खायौँ, चना खायौँ।
बेला हो। हिजो बिहिबार चाहिँ अनएक्सपेक्टेडै हो आएको मान्छे।
अब हामी यहाँबाट लागिन्छ है। अब
हजुर, आज शुक्रबार अलि
पुरै हुस्सुले ढाकिसकेको छ हेर्दाखेरि ढुङ्गा पनि छ। यस्तो ठाउँमा खाने अनि यो टेन्टमा बस्ने, त्यो टेन्टमा नि बस्ने, त्यहाँ त्यो पल्लो टेन्टमा 20 जना, यसमा 10 जना बस्ने हो है।
एउटा हो, एउटा हिजो मात्रै स्टार्ट गरे हो। होइन, तपाईँको जस्तै।
हामी अब लाग्छौँ मस्त त्यो बाटो र हेर्दै हेर्दै जाने हो। हेर्दै तल ढोरपाटन चाहिँ अब 12 बजीसम्म पुग्ने प्लान हो। 12 बजी पुगेर अनि त्यहाँ गएर खाना खाने अनि जाने। ल बुकी भने यही हो है गाइजी, घाँसहरूको कम्बिनेसन, घाँसै घाँसै कम्बिनेसनलाई बुकी भन्दो रहेछ। हाम्रो बुझाइ के थियो भने बुकी भने चाहिँ एउटा फुल हो भन्ने थियो, तर होइन रहेछ। तपाईँहरू देख्दै हुनुहुन्छ यो चाहिँ च्याङ्रा हो, चेप्टा ढुङ्गामा रहेको 40वटा च्याङ्रा छन् यहाँ।
लोकल बाख्रा यहाँको,
लोकल बाख्रा, हिमाली बाख्रा है, हिमाली बाख्रा, एकाली बाख्रा।
लेखाली बाख्रा।
अब कहाँ लाला माथितिर
ए चर्न
म कहाँ बाँध्नुहुन्छ यसलाई?
त्यही म बस्छु खोरमा।
ए त्यो चाहिँ खोर राखिदिने हो। ए कहिले बेच्ने? दसैँमा बेच्ने यो?
दसैँ परेन हाम्रो त्यहीँबाट एउटा दुइटा एउटा दुइटा सकिन्छ दसैँभन्दा अगाडि चाहिँ।
ए आउँछ लिनलाई होइन? ए ल हस् त।
हस्, धन्यवाद।
यो चाहिँ ढोरपाटन बराह क्षेत्र है। यहाँ चाहिँ अब घोडाहरू चरिरहेका छन्। यो खुल्ला ठाउँमा मौसम एकदम बदली भइरहेछ। यो चाहिँ उत्तरगङ्गा बराह मन्दिर हो। यो ठाउँ चाहिँ के हो भने यहाँ मन्दिर पनि छ होइन, साथै उत्तरगङ्गा मन्दिर, उत्तरगङ्गा नदीको चाहिँ उद्गम स्थल। यहाँबाट नै मेन पानी पावर, यहाँबाट नै मेन अब धारा माथि मुहान छ, यो धाराबाट पानी बग्छ होइन, बगेर आएर अनि यसरी यहाँ तार हुँदै तल अब नदीसम्म पुग्ने हुन्छ। यो मेन उत्तरगङ्गा नदीको चाहिँ उद्गम बिन्दु नै ढोरपाटनकोमा रहेको यो यही बराह उत्तरगङ्गा बराह मन्दिर नै हो। यहाँ अब पूजापाठ गर्ने एकदम अब धर्म गर्ने के एउटा किंवदन्ती के छ भने उत्तरगङ्गा मन्दिरमा आएर केही कुरा माग्यो भने चाहिँ त्यो पुरा हुन्छ भन्ने एउटा भनाइ छ होइन। त्यही अनुरूप अब साथीहरूले यहाँ पूजापाठ हुन्छ। यहाँ तलमा त्रिशुल पनि राखेको रहेछ भने पहिलो चाहिँ के छ भने तल यो पोखरीमा डुब्ने, त्यसपछि आएर यहाँ नदीमा
तपाईँ ल्याएन नुहाउनु पऱ्यो क्या, तपाईँ ल्याएन।
छैन, नदीमा धारामा आएर मस्त नुहाएर अनि यहाँ पूजा गर्ने, यही नै हो यसको विशेषता। यो चाहिँ मन्दिर विशेष पूजा ठाउँ चाहिँ कहाँनिर यही नै हो है। फुलहरू ल्याइएन, अब फुल चढाउँ।
टिका लाउने भयो यहाँ चाहिँ
ल लगाइदिनुहोस्।
सबैले गरे नि त्यही हो, मैले गरेँ नि त्यही हो। भगवान् रक्षा गरिदिनुहोस् है हजुर परमात्मा।
यो चाहिँ उत्तरगङ्गा बराह मन्दिरको देवस्थान, यहाँ चाहिँ पूजापाठ गरिन्छ।
तर यो दुईटा कुण्ड खाने यसको महत्त्व के हो?
यहाँ जे मागे त्यही पुग्छ हुन्छ।
कसरी यस्तो पूजा गर्ने सिस्टम छुट्टै होला के?
पुजारीले सोधौँ न,
अनि के के छ त्यो वर माग्ने भन्छ नि, यहाँबाट निकालेर
त्यो के निकालेको
आफ्नो जे आउँछ त्यो सिक्का आउँछ कि ढुङ्गा आउँछ कि जे आउँछ त्यो लिएर चाहिँ सिस्टम छ।
दुईटा कुण्ड खाने त्यसमा
त्यसमा निकालिदिनुहुन्छ, यहाँ निकालिदिनुहुन्छ।
यो जुनो निकाल्दै हुन्छ होइन,
हजुर, एउटै
यहीँ गएर निकाल्ने कि माथिबाट तान्ने हो के हो?
ढोर उत्तर के मन्दिरको नाम के अरे?
बाजे
बराह मन्दिर हो।
बरा भनेको त सुन्नु होइन।
होइन, उत्तरगंगा बराह मन्दिर यो।
हजुर, उत्तरगंगा बराह मन्दिर।
यो सुन्नु त, यहीँ तलै गएर निकाल्ने कि सुतेर तान्ने?
होइन, माथिबाट निकाल्ने सुतेर।